नेपाली महिला राष्ट्रिय फुटबल टिमले भारतलाई पराजित गर्दै ट्राइनेसन अन्तर्राष्ट्रिय महिला फुटबलमा पहिलो जित दर्ता गरेको छ। कप्तान सावित्रा भण्डारी साम्बाको दमदार प्रदर्शनले नेपालले भारतमाथि 2-1 को जित हात पारेको हो। सावित्राले खेलको दोस्रो मिनेटमा विमला विकको लामो पासमा गोल गर्दा अग्रता दिलाएकी थिइन्। त्यसपछि उनले 62औं मिनेटमा फ्रीकिक मार्फत दोस्रो सुन्दर गोल गर्दै नेपालको जित सुनिश्चित गरिन्। भारतले 81औं मिनेटमा एक गोल फर्काए पनि बाँकी समयमा नेपाली डिफेन्स मजबुत रह्यो। यसअघि इरानले नेपाल र भारत दुवैलाई हराउँदै उपाधि जितिसकेको कारण यो खेल प्रतिष्ठाको लडाईँ थियो, तर नेपालले गर्विलो जित निकाल्दै भारतीय मैदानमै दोस्रो पटक भारतलाई हराएको हो। सन् 2019 को हिरो गोल्ड कपपछि भारतमा यो नेपालको दोस्रो जित हो भने पछिल्ला 5 खेलमा नेपाल भारत विरुद्ध अपराजित थियो। यस खेलमार्फत युवा फरवार्ड मिना देउवाले सिनियर राष्ट्रिय टिममा डेब्यू गरेकी छिन्। उनी 76औं मिनेटमा रेखा पौडेलको स्थानमा मैदान प्रवेश गरेकी थिइन्। त्यस्तै प्रशिक्षक नवीन नेउपानेले पनि आफ्नो पहिलो खेलमै पहिलो जित हासिल गर्दै सफल सुरुवात गरेका छन्।